ओके, यहाँहरूलाई स्वागत छ। हामी अपरेसन म्यानेजमेन्ट को अन्तर्गत असाइनमेन्ट च्याप्टरको कुराहरू हामी हेर्न खोज्दैछौँ। यसै अन्तर्गत रहेर हामी इक्जाममा आएको क्वेसन कसरी सल्भ गर्ने भनेर हामी कुराहरू गर्ने क्रममा छौँ है त साथीहरू। यसै क्रममा 2024 को मैले क्वेसन हेरेँ। 2024 को क्वेसन यसो हेर्नुहोस् त, यसमा आएको क्वेसन असाइनमेन्टको क्वेसन कहाँ छ भनेर म पहिला खोज्छु है त। त्यो क्रममा असाइनमेन्टको क्वेसन लङ क्वेसनमा त 15 मार्क्समा त आएको छैन भने ग्रुप बीमा आएको हुनसक्छ। यसो हेर्नुहोस् त, असाइनमेन्ट भनेको च्याप्टर कस्तो हुन्छ भन्दा जब र वर्करहरू दिने अनि असाइन गर्नुहोस् भन्दै दिने, जस्तो 5 को बीमा हो कि जस्तो लाग्यो। हेर्नुहोस् त, क्वेसन नम्बर 5 को बीमा 6 men are available for different jobs. From past records the time in hours, time दिन खोज्दैछ है, taken by different persons for different jobs assigned are given below. यो टेबलले के दिँदैछ, कुनै व्यक्तिलाई कुनै जबमा राख्दाखेरि उसले त्यो काम कम्प्लिट गर्न लाग्ने टाइम चाहिँ दिइराखेको छ भन्छ। भने find out an allocation of men to different job, कुन व्यक्तिलाई कुन जबमा दिने भन्नु पर्यो। र यसमा एउटा के एजम्पसन हुन्छ भन्दा एउटा व्यक्तिलाई एउटा मात्रै जब दिन पाइन्छ है, दुईटा तिनवटा दिन पाइँदैन। Which will lead to minimum operation time. Target के हो, मिनिमम अपरेसन टाइम हुनु पर्यो, भनेपछि टाइम चाहिँ मिनिमम लाग्नु पर्यो भन्ने कन्सेप्टमा जानु पर्यो। त्यसो भए यो क्वेसन हाम्रो असाइनमेन्ट च्याप्टरको हो, मिनिमाइजवाला छ। यहाँनिर जब पनि 6वटा र वर्कर पनि कतिजना छन्, 6जनै छन् भनेपछि यो ब्यालेन्सवाला प्रब्लम छ, मिनिमाइजवाला है त। भने त्यस्तै यसको सल्भ गर्ने क्रममा कसरी गर्ने भनेर हाम्रो एउटा क्लास कम्प्लिट गएको हुनाले मैले यसमा धेरै अल्झेर बस्न खोजिनँ। यसलाई तपाईँले एकचोटि फेरि सल्भ गर्नु होला है त, कोही साथीहरू नयाँ हुनुहुन्छ भने। म अर्को क्वेसनमा जान्छु। 2022 को क्वेसनमा पनि कहाँ छ भनेर पहिला खोजौँ है त। त्यहाँनिर मसँग यसो हेरौँ त कहाँनिर छ। क्वेसन नम्बर 3 को ए हो कि जस्तो लाग्यो। हेर्नुहोस् त साथीहरू, कन्ट्र्याक्टर छ, जब छ, 1 2 3 4 चारवटा कन्ट्र्याक्टर, एबिसिडी चारवटा जब छ भने क्वेसन पढौँ है त। A project work consists of 4 major jobs for which 4 contractors have submitted tenders. The tender amounts quoted in lakhs, यो डाटा जे छ यो लाखमा हो, 10 भनेको 10 लाख हो, 16 भनेको 16 लाख हो। यो कुरा चाहिँ बिर्सिनुहुन्न, पछि लाख लेख्ने एन्सरको फाइनलमा इन लाख भन्न बिर्सिनु भएन है। Lakh of rupees are given in the matrix below, यो टेबल दिइरहेछ। फाइन्ड the assignment, अब हामी असाइनमेन्ट गर्नु छ, which minimizes the total cost of project. हाम्रो टार्गेट के, यो कस्ट दिएको छ, कस्टलाई टोटल कस्ट चाहिँ मिनिमम लागोस् भन्ने गरी हामी टार्गेट गर्नु पर्यो। Given that each contractor has to be assigned only one job भन्छ है, ठिक छ, एउटा व्यक्तिलाई एउटा जब मात्रै दिने, यो कुरा त हामी कन्फर्म भइहाल्यौँ। त्यसो भए यो क्वेसनको पनि हामी जस्ट हिजोको क्लासमा, अघिल्लो क्लासमा मैले डिस्कस गरेको हुनाले यसलाई पनि मैले डाइरेक्ट यहाँ कुरा गर्न खोजेँ। अर्को कुनै एउटा इयरको क्वेसन म कम्प्लिट फेरि आज जान्छु है, ताकि नयाँ पनि साथीहरूले सिक्न मिलोस्। यो क्वेसनको गर्दाखेरि हामीले के गरेको थियौँ, चारवटा जब छ, चारवटा कन्ट्र्याक्टर छ भनेपछि स्टेप हेर्नुहोस् है, पहिला रो मिनिमम निकाल्ने, त्यो रो मिनिममले माइनस गर्ने, कसँग भन्दा हरेक रोले आफ्नै रोको रो मिनिममले कोसँग माइनस गर्ने भन्दा आफ्नै रोको इच एन्ड एभ्री मेम्बरसँग होइन, आफ्नो रोको इच एन्ड एभ्री मेम्बरसँग माइनस गर्ने भन्दै बस्छौँ, ठिक छ। भनेपछि यो 10ले कोसँग माइनस गर्ने भन्दा 10सँग माइनस गर्ने एकचोटि, 24सँग माइनस गर्ने एकचोटि, 30सँग माइनस गर्ने, 15सँग माइनस गर्ने, त्यो गरेर लेखेको भ्यालु नेक्स्ट टेबलमा बन्छ। यसलाई लेख्ने ल्याङ्ग्वेज लेख्ने हो भने नि भन्न मिल्छ। यही कुरालाई ल्याङ्ग्वेज लेखेर रोको मिनिमम लेखेर त्यो रोको मिनिममलाई आफ्नै रोको करेस्पोन्डिङ रोको इच एन्ड एभ्री मेम्बरसँग माइनस गर्ने भन्दै ल्याङ्ग्वेज लेख्न पनि पाइन्छ। अथवा आर वानलाई R one minus R one minus यो कति गरेको, 10 माइनस गरेको, आर टूलाई आर टू माइनस 12 गरेको, यसरी लेख्न पनि पाइयो है। त्यति गरेपछि जुन टेबल आयो, अब म हरेक कोलमको मिनिमम निकाल्दै जान्छु, त्यो कोलमको मिनिममले माइनस गर्दै जान्छु आफ्नै कोलमको मेम्बरसँग, त्यति गरेर नयाँ टेबल बन्छ, ठिक छ। त्यो कोलम मिनिमम माइनस गरेर बनेको टेबल यो माइनस गरिसकेपछि अब हामीले के गर्थ्यौँ, यो असाइन गरेको टेक्निक फेरि म यहाँ यसो एकचोटि देखाइहेरेँ है त। असाइनमेन्ट गर्दाखेरि हामी के गर्छौँ, ओहो ल असाइनमेन्ट सुरु गर्नु पर्यो भन्ने बित्तिकै हामी के गर्छौँ, ल कुन रोमा हेर्ने भन्नेतिर लागिहाल्नु पर्यो। त्यो क्रममा फर्स्ट रोमा हेर्छु, पहिलो रोमा असाइनमेन्टको अर्थ के भन्दा कुन व्यक्तिलाई कहाँ जब दिने भनेर सोचेको। जब दिने कसलाई कहाँ भन्दा जहाँ जेरो छ त्यहाँ दिने। जेरोको अर्थ के हो? जति लाग्ने बेसिक एकदम मिनिमम चार्ज त लागिसक्यो, त्यहाँभन्दा थप कस्ट लाग्दैन भने हो जेरोको अर्थ है। यो फोको अर्थ चाहिँ के हो? थप फोर अझ लाग्छ है त्यहाँ गयौँ भने हामी। त्यसो भए जहाँ जेरो छ त्यहाँ असाइन गर्ने। त्यसै पहिलो रोमा हेर्दाखेरि सिङ्गल जेरो छ कि छैन भनेर हेर्ने। सिङ्गल जेरो अर्थ के हो भन्दा यसको एक ठाउँ मात्रै छ है, त्यसलाई दिने ठाउँ, त्यहाँ छोड्नु भएन नि, छुट्नु भएन। यदि यहाँ छुट्यो भने त अर्को ठाउँमा जाँदा त यहाँ कस्ट थपिन्छ नि त भने जस्तो भने यो ठाउँमा दिइहाल्ने। दिइसकेपछि फर्स्ट रोमा हेरेर सिङ्गल जेरो भेटेको ठाउँमा असाइन गऱ्यौँ जब भने अब त्यसलाई रोमा अन्त दिन मिल्दैन नि। अब वान नम्बरको कन्ट्र्याक्टरलाई एमा जब दिइसकेपछि त बी सी डीमा दिन मिल्दैन भनेपछि दिन मिल्दैन भनेर यो लाइन काट्न मिल्थ्यो। अब यही कुरा रोमा दिन मिल्दैन भने जस्तै कोलममा पनि दिन मिल्दैन नि। ए जब चाहिँ अब अरू कन्ट्र्याक्टरलाई दिन मिल्छ त? मिल्दैन नि त। हो, मिल्दैन भन्दै काट्न मिल्थ्यो दुईतिर, तर दुईतिर काटेर देखाउनु पर्दैन। किन पर्दैन भने सिङ्गल रोलाई सिङ्गल जेरोलाई हेरेको हुनाले सिङ्गल जेरो कताबाट हेऱ्यौँ? रोपट्टिबाट हेऱ्यौँ नि त। त्यो भएर रोपट्टि यो लाइन तान्नुको अर्थ छैन, किन भन्दा त्यहाँ अर्को जेरो नै छैन। जेरो नभएपछि त्यहाँ हामी फेरि असाइन गर्न खोज्दै खोज्दैनौँ। त्यो भएर एकातिर चाहिँ हामी लाइन तान्नु पर्दैन। त्यो भएर हामी के गर्छौँ? रोबाट हेऱ्यौँ, सिङ्गल जेरो भेट्यौँ, लाइन चाहिँ कोलममा काट्ने है भन्छु, किन भन्दा कोलममा चाहिँ अर्को ठाउँमा पनि जेरो हुनसक्छ नि त। त्यो जेरोलाई फेरि हामीले असाइन गर्न सकेला, फेरि झुकेर फेरि कन्ट्र्याक्टर फोरलाई पनि एमा जब दियौँ भने त ए जब पाउनु त दुईजना भए, त्यो त मिलेन। हो, यस्तो नहोस् भनेर हामी के गर्छौँ? जेरो भएका अरू काटियोस् भन्ने गरी जान्छौँ। यही टेक्निक अझै फलो गरौँ है त। हामी अब रो टूमा हेरौँ नि त भने मैले सेकेन्ड रोमा हेर्न थालेँ भने सिङ्गल जेरो छ त भन्ने, सिङ्गल जेरो छ भने त्यहाँ दिइहाल्ने जब, होइन म तिनवटा जेरो छ भने त यसमा त अल्टरनेट भयो नि त, यहाँ यसलाई दिने भयो यसलाई दिने भयो भनेपछि यहाँ त अप्सन त तिनवटा छन् नि त, हतार नगर्ने। त्यसपछि यसलाई जब दिइहाल्न हामीलाई केही हतार छैन भने अब यही कुरा थर्ड रोमा जाउँ न त भनी सोचौँ। थर्ड रोमा हेर्दा सिङ्गल जेरो छ छैन, दुईवटा जेरो छ भनेपछि यहाँ पनि अल्टरनेटिभ अप्सन भयो नि त मलाई, यहाँ नभए के भयो त त्यहाँ दिन पनि मिल्छ नि त भनेपछि यसलाई अहिले जब दिन हतार नगर्ने। त्यस्तै फोर नम्बरकोमा हेर्दा जेरो नै छैन, यसलाई त दिनै मिलेन काहीँ। अब म फेरि कोलममा हेर्छु। अब कोलममा हेर्दा नि फर्स्टबाट हेर्दै जानुपर्छ भन्ने छैन है, तपाईँ जताबाट हेर्न नि सक्नुहुन्छ, तर पनि हामीले किन त्यो जताबाट हेर्न नि पाइन्छ भने सिरियली नै जाउँ न, हामी किन झुक्किने भनेर सिरियली जान्छौँ है। यो कोलम बीमा हेर्दाखेरि के छ हेर्नुहोस् त, दुईवटा जेरो छ, छोडिदिउँ। कोलम सीमा हेर्दा के छ, एउटा जेरो छ, ल भेट्यो एउटा जेरो भन्ने। अब त्यो एउटा जेरो भेट्यो भने के गर्ने, अब यसमा कोलमबाट हेर्दा सिङ्गल जेरो भेटाइयो, त्यसलाई रेक्टेङ्गल गर्ने। अब यो कोलममा त लाइन तान्नु आवश्यक छैन, रोमा तान्नु न त भनेर म के गर्छु, रोमा चाहिँ लाइन तानिदिन्छु, ताकि त्यसमा भएका अरू जेरोलाई हेर्न नपरोस् भने हो। त्यस्तै अब म सीमा हेरेँ, अब सीबाट फेरि बीमा फर्किन पनि पाउँथेँ है म, केही फरक पर्दैन, अथवा डीमा जान पनि पाउँछु, केही भएन है। कता जाउँ अब म, किन भर्खर सी हेरेको छु, डीतिरै जाउँ नि त। डीमा डी कोलममा हेर्दाखेरि सिङ्गल जेरो छ, छ सिङ्गल जेरो भेटाएँ भनेपछि अब म के गर्छु, ओहो सिङ्गल जेरो भेटाएँ नि त, अब म के गर्छु, लाइन तान्छु। लाइन चाहिँ के गर्छु, कोलमबाट हेरेको रोमा तान्छु भन्दै यसरी तान्न मिल्यो। यसो गर्दाखेरि नम्बर अफ लाइन हेर्नुहोस् त, एक दुई तिनवटा लाइन बन्यो, नम्बर अफ लाइन तिनवटा बन्यो, यहाँ चारवटा रो छ भनेपछि त यो त अप्टिमल सोल्युसनमा पुगेन। यही कुरा चारैवटा लाइन भएको भए अप्टिमल सोल्युसनमा पुग्यो भन्दै हामी एन्सर लेख्नेवाला थियौँ। ठिक छ, यतिसम्म कुरो बुझ्न सक्नुहुन्छ। र यही क्वेसन चाहिँ हामीले अघिल्लो क्लासमा गरे हुनाले यसलाई म धेरै अल्झेर बस्नुतिर लागिनँ, नेक्स्ट अर्को कुनै एउटा क्वेसन डिटेल गर्छु है त। भने अलिकति बुझाउन सजिलो हुने हुनाले यो क्वेसन सानो छोटो भए हुनाले मैले अलिकति भनिदिइहालेको मात्रै। अब त्यसो भए यो क्वेसनमा पनि यसो हामीले हेऱ्यौँ। अब त्यसपछि ल भएन भन्ने चाहिँ हामी के गर्छौँ थाहा छ, त्यो हामीले यहाँनिर जहाँ लाइन तानेका छौँ नि, हो त्यो लाइन तानेकोबाट हामीलाई जहाँ जहाँ चाहिँ लाइनले कभर भएको छैन त्यहाँनिर मध्येको सबभन्दा मिनिमम नम्बर निकालेर माइनस गरेर डबल क्रस भएको ठाउँ प्लस गरेर त्यो टेक्निक गर्छौँ। त्यो हामी अलि नेक्स्टमा हेरौँला है त, नाट्यौँ भने त्यसपछि जब फाइनली एन्सरमा पुग्छौँ अनि कहाँ छ भन्दै एन्सर हामी हेर्न थाल्छौँ। यस्तो थियो भने 2021मा एउटा क्वेसन यसो हेर्ने हो भने ओके, 2021मा कहाँ छ त असाइनमेन्टको क्वेसन भन्दै म खोज्न थालेँ है त। त्यो क्रममा मैले क्वेसन चाहिँ इम्प्लोइज र जब भन्दै एबिसिडिई पाँचवटा जब पाँचवटा इम्प्लोइज भन्दै क्वेसन नम्बर फाइभको बीमा हो कि जस्तो लाग्यो हेर्नुहोस् त। एकचोटि हेर्नु है त ल। यसमा ओके। ओके, मसँग फाइभको बीमा क्वेसन हो कि जस्तो लाग्यो, जसमा एबिसिडी पाँचवटा जब छ, पाँचवटा इम्प्लोइ छ है। यो पनि उस्तै छ जस्तो छ। क्वेसन पढौँ त यसो। यो क्वेसनमा चाहिँ a department has 5 employees with 5 jobs to be performed. The time is in hour each person will take to perform each job is given in the effectiveness matrix. यो म्याट्रिक्समा दिएको छ। How should the job be assigned? One per employees so as to minimize the total person hour भन्छ। मिनिमाइज the total hour भनेको छ है। भनेपछि मिनिमाइज वालै क्वेसन रहेछ ल। यहाँसम्म ठिकै छ। यो हामीले यसमा पनि हामीले अघिल्लो क्लासमा अलिअलि कुरा गरेका थियौँ भने म अर्को क्वेसनमा जान्छु योभन्दा नेक्स्टमा ल, आजको क्लासमा डिटेल हेर्ने गरेँ है त। ल मैले एउटा क्वेसन भेटाएँ, कहाँ छ हेर्नुहोस् त। यो चाहिँ 2020 को बोर्ड इक्जाममा आएको क्वेसनमा क्वेसन नम्बर फाइभको बी हो कि जस्तो लाग्यो हेर्नुहोस् त। जब छ J1 J2 J3 J4 J5 पाँचवटा जब छ। मेसिन छ M1 M2 M3 M4 M5 पाँचवटा मेसिन। यसले के दिइरहेको छ हेर्नुहोस् त। A manufacturing company has 5 machines and also 5 jobs to be done. ठिक छ। Each job can be assigned to only one machine. एउटा जबलाई एउटा मेसिन मात्रै दिन पाइयो। The following table shows the return. यसले चाहिँ प्रफिट दिन खोज्दैछ है, that is profit in rupees. यो प्रफिट रुपिजमा कति भनेर दिएको छ, इन लाखमा पनि हुन सक्थ्यो, इन थाउजन्डमा पनि दिन सक्थ्यो है। यहाँ के दिएको छ, प्रफिट इन आरएस दिएको छ। On assigning machine to job, assign the jobs to each machines in order to maximize the total effected profit भन्छ। एक्सपेक्टेड प्रफिट चाहिँ हाम्रो के छ, एक्सपेक्टेड प्रफिट चाहिँ म्याक्सिमम हुने गरी यसलाई असाइन गर्नुहोस् भन्छ। अब म्याक्सिमाइज वाला क्वेसन आयो ल आजको क्लासमा। What is the maximum expected profit? ल यो क्वेसन हामी सल्भ गर्ने। ओके ल स्टार्ट गरौँ साथीहरू, यो क्वेसन सार्न थालिहालौँ। सोलुसन भन्नुहोस्, यो टेबल बनाइहाल्नुहोस् ल। टेबल बनाएपछि के गर्ने भन्ने कुरा तपाईँलाई प्राय लगभग लगभग थाहा छ, तैपनि म अलिकति कुराहरू म भन्छु है त। के गर्ने त भन्नको लागि चाहिँ अब म्याक्सिमाइज टाइपको क्वेसन पऱ्यो। म्याक्सिमाइज टाइपको क्वेसन पऱ्यो भने के हुन्छ भन्ने पहिला बुझ्नुहोस्। यदि म्याक्सिमाइज टाइपको क्वेसन छ भने हामीले के गर्ने होला त हेर्नुहोस् त। ल म्याक्सिमाइजको केसमा के गर्ने यसो हेरौँ है त। म्याक्सिमाइजेसन केस इन असाइनमेन्ट प्रब्लममा चाहिँ some assignment problems entail maximizing the profit, maximizing the effectiveness or layoff of an assignment of persons to tasks or of jobs to machines. जस हामीले के दिन्छ, maximize the profit, maximize the effectiveness भन्दै यसरी सोध्न सक्छ। The conversion is accomplished by के भनेको हेर्नुहोस् त, subtracting all the elements of the given effectiveness matrix from the highest element भन्यो। फर्स्ट स्टेपमा यो काम गर्नुपर्छ अरे हेर्नुहोस् है। Subtracting all the elements of the given effectiveness matrix from the highest element. यो भने के एउटा हेरौँ है त। It turns out that minimizing opportunity loss, यसले मिनिमाइजिङ अपर्च्युनिटी लसको टेबलमा कन्भर्ट गरिदिन्छ। Produces the same assignment solution as the original maximization problem. यो म्याक्सिमाइजेसनको ओरिजिनल प्रब्लमलाई अर्को अपर्च्युनिटी लसको टेबलमा कन्भर्ट गरिदिन्छ, जसले गर्दा अब मिनिमाइज टाइपबाट क्वेसन सल्भ गर्न मिल्छ भन्छ। के भनेको यसो गरिहेरौँ है त। यहाँ एउटा कुनै टेबल दियो, ल सपोज ABCDE पाँचवटा मेसिन छ, 1 2 3 4 5 पाँचवटा जब छ, यो टेबल दियो। क्वेसनले भन्छ के, find out the maximum profit हुने गरी पोसिबल थ्रु अप्टिमम असाइनमेन्ट भन्छ। असाइनमेन्ट गरेर म्याक्सिमम प्रफिट निकाल्ने गरी गर्नुहोस् भनिदियो भने अब यो क्वेसनमा हामी के गर्छौँ भन्दा यो टेबलभरिमा सबभन्दा म्याक्सिमम नम्बर कुन त भन्ने, ल भन्नुहोस् त कति छ साथीहरू, यो टेबलको सबभन्दा म्याक्सिमम नम्बर च्याट बक्समा लेख्नुहोस् है, च्याट बक्समा लेख्नु पर्यो। सबभन्दा ठुलो नम्बर कुन छ त भन्दा 62 हो कि जस्तो लाग्यो है मलाई, हो त 62? च्याट बक्समा लेख्नुहोस् त, कि अरू पनि कहीँ छ? 62 हो जस्तो लाग्यो है। त्यसो हो भने अब म के गर्छु, यो टेबलभरिको सबभन्दा म्याक्सिमम नम्बर 62 हो भनेर लेख्छु। त्यो 62बाट इच एन्ड एभ्री मेम्बरलाई माइनस गर्छु, पालै पालो। यो 30लाई 62बाट माइनस गर्दा कति हुन्छ, 32 हुन्छ भनेर लेख्ने। 37लाई चाहिँ 62बाट माइनस गर्दा कति हुन्छ भन्दाखेरि कति हुन्छ, 25 हो, त्यो लेख्दै जाने। 40लाई माइनस गर्दा कति हुन्छ, 22 हो भन्दै ती भ्यालुहरू लेखेर नयाँ टेबल क्रिएट गर्छौँ। त्यसलाई हामी के भन्छौँ, अपर्च्युनिटी लस। किन अपर्च्युनिटी लस भनेको भन्दा नि, यो प्रफिट भनेको त सबभन्दा म्याक्सिमम भनेको 62 भयो नि त। मैले यही कामबाट यही मेसिनबाट म्याक्सिमम भनेको 62सम्म प्रफिट गर्न सक्थेँ नि त भने अब अपर्च्युनिटी लस कसरी भयो भन्दा 30 मात्रै प्रफिट भयो भने त मलाई 32 त लस भयो नि त होइन, हुन सक्ने प्रफिटमा 32 लस भयो। त्यही कुरा 37 मात्रै प्रफिट गर्ने कति भयो लस हाम्रो 25 लस भयो भन्दै म्याक्सिमम नम्बरबाट माइनस गर्दै गयो भने त्यो के हुन्छ, अपर्च्युनिटी लसको टेबल बन्छ। ठिक छ, त्यति बनाइसकेपछि अब हामी के गर्छौँ, त्यो नयाँ टेबल बन्छ, त्यसलाई अब हामी के गर्छौँ, ल त्यो अपर्च्युनिटी लसको टेबलबाट अब मिनिमाइज टाइपकै क्वेसन हो भन्दै काम सुरु गर्ने। ल हेर्नुहोस् त, मैले अहिलेको टेबलमा here the highest element is 62 भन्ने, so we subtract each value from 62 भन्ने, त्यो 62बाट माइनस गर्दै जानुहोस् त। त्यो माइनस गर्दै जाँदाखेरि एउटा त 62बाटै माइनस भएको छ, यो 62 त अटोमेटिक 0 नै हुन्छ होला होइन। त्यो बाहेक अरू नम्बरमा हेर्नुहोस्, त्यो 0 नै भइहाल्यो। अरू नम्बर चाहिँ 62बाट माइनस गर्दै लेख्नुहोस्, सबभन्दा ठुलोबाट माइनस गरेपछि सबै पोजिटिभ नम्बर आइहाल्छ है त। यस्तो गर्दाखेरि the maximum profit कति हुन्छ भन्ने कुरा निकाल्दाखेरि अब यो टेबललाई हेर्दै काम गर्ने है, यो टेबलको रो मिनिमम निकाल्ने, कोलम मिनिमम निकाल्ने होइन, रो मिनिमम माइनस गरेपछि कोलम मिनिमम माइनस गरिन्छ, त्यसपछि फर्दर काम गर्दै गइन्छ। अनि फाइनल एन्सर आएपछि के अनि कम्पेयर गरेर चाहिँ कुनसँग गर्ने भन्दा यो टेबलसँग होइन नि, फेरि कम्पेयर गरेर लास्टमा एन्सर लेख्दा चाहिँ पहिलो टेबलै भन्ने है। प्रफिटमा गएर योसँग टेबलसँग कम्पेयर गर्दा प्रफिट चाहिँ यति यति भयो भन्दा त्यो एड गर्दै निकाल्ने। ल अलिअलि आइडिया बुझ्नुभयो भने अब हामी क्वेसन सल्भ गर्छौँ है त। अहिले हाम्रो ट्युको क्वेसन अघि देखाएको क्वेसन यो टेक्निकबाट सल्भ गर्छौँ। अनब्यालेन्सलाई ब्यालेन्स बनाउनु त तपाईँलाई थाहा छैन, यदि रो पुगेन भने रोमा 0 थपिदिने, कोलम पुगेन भने कोलममा 0 थपिदिने, त्यही त हो नि होइन। अनब्यालेन्सलाई ब्यालेन्स भनेकै यदि नम्बर अफ कोलम र नम्बर अफ रो इक्वल भएन भने जे चाहिँ पुग्दैन नि त्यसलाई थपिदिने, त्यसलाई हामी डमी भन्छौँ। भित्र राख्ने इलिमेन्ट के गर्छौँ, 0 0 राखिदिन्छौँ। ठिक छ। त्यही कुरा रो पुगेन एउटा रो थप्ने, कोलम पुगेन कोलम थपिदिने। अर्को एउटा पनि टपिक्स छ है साथीहरू, रेस्ट्रिक्सन भन्ने छ। कुनै कुनै ठाउँमा चाहिँ यो दिन मिल्दैन भनेर ड्यास ड्यास दिन्छ, त्यो ड्यास दिएको भने चाहिँ 0 होइन है, 0 नबुझ्नु होला। ड्यास दिएको अथवा यसरी इन्फाइनाइट दिन पनि सक्छ। हामीले यसरी युज गऱ्यौँ भने यो ड्यास भएको भनेको रेस्ट्रिक्सन, जहाँ चाहिँ दिन मिल्दैन है भनेको। यो ड्यास दिएको अर्थ के हो, M2लाई सीमा दिन मिल्दैन, M3लाई एमा दिनै मिल्दैन। भनेपछि त्यो ठाउँमा के भने इन्फाइनाइट जस्तो राखेर विचार गरेर त्यो केही पनि नचलाइकन त्यसलाई त्यो 0 होइन, त्यो चाहिँ दिनै मिल्दैन त्यहाँ जब भन्दै अरूलाई मात्रै हेरेर काम गर्ने टाइपको हुन्छ। यसलाई रेस्ट्रिक्सन टाइपको भन्छौँ। यो पनि हामी बुक क्वेसन सल्भ गर्ने क्रममा कुनै एउटा हामी सल्भ गर्छौँ है त। अहिलेलाई तत्काल हामी अब के गरौँ, क्वेसन सेलेक्ट गरेर सोल्युसन गर्न खोज्दै थियौँ। यसै क्रममा हाम्रो म्याक्सिमाइजवाला 2020को एउटा क्वेसन भेटेका थियौँ, 5को बी। त्यो क्वेसन मैले यहाँ सारेँ। ल अब यसलाई सल्भ गर्नतिर लागौँ है त साथीहरू। ल हामी सँगै गर्ने है त। ल यो क्वेसन सल्भ गर्नको लागि सबै साथीहरूले टिप्नुहोस् त। मसँग 5वटा जब छ, 5वटा मेसिन छ, त्यसले दिएको पे अफ टेबल अथवा प्रफिट टेबल दिएको यो भयो।
प्रफिट टेबलको म्याक्सिमम नम्बर, सबभन्दा हाइएस्ट नम्बर कति छ भन्दा 14 हो। हेर्नुहोस् त, हो कि होइन? यो टेबलभरिको सबभन्दा ठुलो नम्बर भनेको यही 14 हो कि क्या हो? त्यो 14बाट माइनस गर्दै बस्ने, 14 माइनस 5 भनेको 9 आयो। यो टेबल हामी के भन्छौँ? लस टेबल अथवा रिग्रेट टेबल अथवा अपर्च्युनिटी लस टेबल, त्यही नै हो है। माथि पे अफ टेबल दिएको थियो, पे अफ टेबलबाट converting given pay off table into regret table by subtracting all profits from maximum profit 14। त्यो 14बाट माइनस गर्दै हामीले नयाँ टेबल बनायौँ भन्यौँ है त। त्यति बनाइसकेपछि अब के नि रो मिनिमम माइनस निकाल्ने, माइनस गर्ने, त्यो प्रोसेस त अगाडि बढ्ने नै भयो ल। ठिक छ, यहाँ टेबल अब तपाईँले टेबल नै फर्ममा बनाउनु होला होइन, यहाँ चाहिँ कुरो बुझिहाल्नुहुन्छ। ल यसरी तपाईँले काम गर्न सकियो है त। ल अब यो नम्बरसम्म त तपाईँले लेख्न सक्नुहुन्छ है। क्वेसनले टेबल दियो, प्रफिट दियो, त्यसबाट सबभन्दा हाइएस्ट प्रफिट भनेको 14 रहेछ, 14बाट माइनस गर्दै रिग्रेट टेबल बनाएँ भन्ने। ठिक छ, यति बनाइसकेपछि ओके, यो टेबल पछि अब मैले हरेक रोको मिनिमम निकाल्छु भन्दै निकालेको छ, हेर्नुहोस् त, त्यो मिनिमम त्यति नै आउँछ कि अरू केही छ? यसो च्याट बक्समा लेख्नुहोस् ल। यो क्वेसन कम्प्लिट सल्भ गर्ने अहिलेको काम है त। मसँग पहिलो रोको मिनिमम कति छ भन्दाखेरि 7, सेकेन्ड रोमा 0, थर्ड रोमा 4 रहेछ, फोर्थ रोमा 0, फिफ्थ रोमा 7। यसरी रो मिनिममसम्म निकालेको त बुझिन्छ है। अब बाँकी चाहिँ हामी लेख्दै गर्छौँ है सँगै ल। ल 7 0 4 0 7 यति आइसकेपछि ल माइनस गर्नुहोस् त, 9 माइनस 7 गर्नुहोस्। 9 माइनस 7 गर्दा कति आउँछ साथीहरू भन्नुहोस् त? इक्वल्स टु कति आयो? त्यो माइनस 7 गरिसकेपछि कति आउँछ? 2 आयो होला होइन, आउनुपर्ने 2 होइन त। त्यस्तै यो 3को ठाउँमा कति आउँछ? अब पहिला एउटा रोको सकौँ है। टुवेल्भबाट 12 माइनस 7 गर्दा कति आउँछ? 5 आयो। 11 माइनस 7 गर्दा कति आउँछ? 4 आयो। 8 माइनस 7 गर्दा कति आउँछ? 1 आयो। 7 माइनस 7 कति आयो? 0 आयो। यसै गरी हरेक रोको नम्बर निकाल्नुहोस् त कति कति आउँछ। नेक्स्टमा त जिरोले त माइनसै गर्नु परेन, 0 जस्ता तस्तै भइगयो। त्योभन्दा नेक्स्टमा 4 माइनस 4 गरियो, यो 0 आउँछ। यतापट्टि 8 माइनस 4 4 आयो। निकाल्दै जानुहोस् है, यसलाई नयाँ टेबलमा लेख्नुहोस् ल। 9 माइनस 4 5 आयो। 10 माइनस 4 गर्दाखेरि यो 6 भयो होला। त्यस्तै 6 माइनस 4 भनेको 2 आयो होला। ल यो पनि भ्यालु आयो है। त्यस्तै लास्ट रोमा बिच, त्योभन्दा नेक्स्ट रोमा फेरि जिरोले माइनस गर्नै पर्दैन है, जस्ता जस्तै भयो ल। 10 माइनस 7 3 आयो। 9 माइनस 7 2 आयो। नेक्स्ट 8 माइनस 7 1 आयो। नेक्स्ट 7 माइनस 7 0 आयो होला। अर्को नेक्स्ट के छ? 9 माइनस 7 भनेको 2 आयो। ल यसलाई नयाँ टेबलमा तपाईँले लेख्नुहोस् ल। अब नयाँ टेबल लेखिसकेपछि के भने कोलम मिनिमम निकाल्ने। कोलम मिनिमम कति हुन्छ त भन्नुहोस् त? पहिलो कोलमको मिनिमम भ्यालु कति भन्दै लेख्दै जानुहोस् त। अब कति हुन्छ? पहिलो कोलमको मिनिमम भ्यालु भनेको कति हो हेर्नुहोस् त। सबभन्दा सानो 0 हो। ल पहिलो कोलममा सबभन्दा सानो 0, किन यो 3 2 3 0 2 3 को मिनिमम 0। त्यस्तै नेक्स्ट 5 10 4 12 4 11 2, यिनी यसको मिनिमम भनेको 2 हो। नेक्स्ट कोलमको मिनिमम कति छ? 0 छ है, बिचमा एउटा, त्यो 0 मिनिमम भयो। नेक्स्ट कोलमको मिनिमम कति छ? 0 भयो। त्योभन्दा नेक्स्ट कोलमको मिनिमम कति छ? त्यो पनि 0 नै भयो। भनेपछि 0 हुँदाको त सबै के भयो? मिनिमम 0 नै भइहाल्छ। अब फेरि रो मिनिमम कोलम मिनिममले माइनस गर्दै अरू टेबल तपाईँले बनाउनुहुन्छ। ल अब यति कुरालाई गरेको काम म यसो देखाउँछु है त। ल यही कुरा रो मिनिमम निकाल्यौँ, त्यो रो मिनिममले माइनस गर्दै नयाँ टेबल बन्यो। नयाँ टेबलको कोलमका मिनिममहरू निकाल्यौँ हामीले। कोलम मिनिममले पनि माइनस गर्दै बस्यौँ भने अन्त त माइनस गर्नु परेन, मात्र एक ठाउँमा यही कहाँ पर्यो? 0 0 भएको ठाउँमा माइनस गर्नै परेन, 2 भएको ठाउँमा मात्रै माइनस गर्नु पर्यो। 2 माइनस गर्दा कति हुन्छ ल भन्नुहोस् त? यो 5 भएको ठाउँमा 2ले माइनस गरिसकेपछि के भयो? यो त 3 भयो भन्न पाइयो।
नेक्स्ट 10 भएको ठाउँमा माइनस टू गर्दा 8 भयो। नेक्स्ट 4 भएको ठाउँमा टू माइनस गर्दा 2 भयो। 11मा 9 भयो। नेक्स्ट 2 भएको ठाउँमा 0 भयो है। ल यसरी तपाईँले माइनस गरेर निकाल्नुभयो। त्यो भ्यालुलाई यहाँ लेखाएको छ हेर्नुहोस् त, हो कि होइन? 3, त्यो भ्यालुलाई चाहिँ हामीले यहाँ लेख्दै अगाडि बढेका छौँ। 3 8 2 9 0। ओके, ल ठिक छ। अब हाम्रो काम के त भन्दा असाइन गर्ने, जब असाइन गर्ने है त। यहाँसम्म पुगिसक्यो हामी। ल सबै साथीहरू पुग्नु यहाँसम्म? हेर्नुहोस् है, मैले रो पहिलो काम त म्याक्सिमाइजवाला क्वेसन थियो, सबभन्दा हाइएस्टबाट माइनस गरेर मिनिमाइजवाला क्वेसनमा कन्भर्ट गरेँ। त्यसपछि के गरेँ? ल त्यही टेबलबाट रो मिनिममलाई माइनस गर्ने, कोलम मिनिममले माइनस गर्ने गर्दै टेबल आइपुग्यो। अब हाम्रो काम के भयो? असाइन गर्ने, अब जब दिने है त, कुनलाई कहाँ जब दिने भनेर त्यो जब दिन सुरु गरौँ है त साथीहरू। ल मैले जब दिन सुरु गरेँ है त। कसरी जब दिने होला त? त्यो जब दिने क्रममा ल अब ओके, त्यो जब दिने क्रममा मैले पहिला फर्स्ट रोमा गएँ त। यो फर्स्ट रोमा हेर्दाखेरि के छ हेर्नुहोस् त साथीहरू, फर्स्ट रोमा सिङ्गल जेरो छ त भने छ है, भेटेँ नि त मैले त यहाँ त छ सिङ्गल जेरो। हेर्नुहोस् है एकचोटि, सिङ्गल जेरो छ भने त्यो सिङ्गल जेरोलाई हामी के गर्छौँ भन्नुहोस् त? त्यो सिङ्गल जेरोलाई हामी लिइहाल्छौँ। ल जब दिने भन्यौँ, त्यो सिङ्गल जेरोलाई जब दिने भनेपछि अब हामी के गर्छौँ त्यसलाई? ओहो, रोबाट हेरेर सिङ्गल जेरो भेटाएको भनेपछि त्यसलाई के गर्छौँ? कोलममा त लाइन तान्ने भन्छौँ, ठिक छ। रोबाट हेरेर सिङ्गल जेरो भेटायौँ भने लाइन कता तान्छौँ? कोलमपट्टि तानिदिन्छौँ। त्यस्तै अब म फर्स्ट रो सक्यो, अब सेकेन्ड रोमा गएँ है त। सेकेन्ड रोमा सिङ्गल जेरो छ, छ भने के गर्ने? त्यसलाई दिइहाल्ने। अब ल दिउँ है त। सेकेन्ड रोमा सिङ्गल जेरो मैले भेटाएँ, यसलाई जब दिएँ। अब जब दिएपछि लाइन कता काट्ने? म त रोबाट हेरेर भेटेको भनेपछि लाइन त कोलममै होला, ठिक छ, मैले काटिदिएँ है त। त्यस्तै अब म थर्ड रो हेर्न गएँ है त। ल थर्ड रोमा हेर्नुहोस् के छ, सिङ्गल जेरो छ त? छ, यहाँ पनि मैले भेटाएँ है। ल सिङ्गल जेरो भेटाएँ भने त्यो थर्ड रोको सिङ्गल जेरोलाई म के गर्छु? जब दिन्छु। त्यहाँ सिङ्गल जेरो भएको ठाउँमा जब दिइहाल्ने। जब दिएपछि अब मलाई के चाहियो? लाइन तान्नु पर्यो। रोबाट हेरेर सिङ्गल जेरो भेटाएँ भनेपछि लाइन कता काट्ने? कोलममा काट्ने। ल यो गयो। यही कुरा तपाईँ होइन सर म त कोलमबाट हेरेर सुरु गरेँ सुरुमै भन्न नि पाइन्छ है। तपाईँले रोबाट हेरेर गएर अनि कोलम हेर्नुपर्छ भन्ने छैन। तपाईँका लाइन कताबाट बने भन्ने त्यो इम्पोर्टेन्ट पार्ट होइन, तपाईँले जब चाहिँ कहाँ दिनुभयो त्यो चाहिँ इम्पोर्टेन्ट हो। ए जब त यिनैमा स्टेपमा पुगिन्छ नि त। फर्स्ट जे वानलाई एम फाइभमै जब पाइन्छ, जे टूले एम फोरमै जब पाउँछ। हो, जब कहाँ दियो भन्ने चाहिँ इम्पोर्टेन्ट हो है। भने यस्तै म ल अब मैले तिनवटा त रो हेरिहालेँ, अब म कोलमतिर गएर हेर्छु भने नि बिग्रिँदैन है, पाइन्छ। कोलम टूमा गएर हेरेर यो जिरोलाई भेटेर म रोमा काट्छु भने नि पाइन्छ। तपाईँले लाइन कताबाट काट्नुभयो त्यसले प्रब्लम पार्दैन, यो कुरा ख्याल गर्नुहोस् है। तैपनि हामी के गर्छौँ, स्मुथली जाउँ न त भन्दा रोमै जाउँ न। फोर्थ रोमा गएँ, फोर्थ रोमा जाँदा सिङ्गल जेरो छ त भन्दा छ, छ भने त्यसलाई के गर्ने? जब दिने, दिउँ। दिँदाखेरि सिङ्गल जेरो बाटामा जब दियौँ। जब दिएपछि लाइन कता काट्ने भन्ने कुरा आउँछ। लाइन कता काट्ने? कोलममा काट्ने, ठिक छ। ल यसलाई पनि कोलममा काट्यौँ। अब फेरि नेक्स्टमा जाउँ, फोर्थ सक्यो, फिफ्थ रोमा जाउँ। फिफ्थ रोमा सिङ्गल जेरो छ, छ, यहाँ पनि सिङ्गल जेरो छ। त्यो सिङ्गल जेरोलाई के गर्ने? जब दिने, दिउँ। जब दिँदाखेरि ल सिङ्गल जेरो भाटामा जब दिएँ। अब लाइन तान्नु पऱ्यो, लाइन के गर्ने? कता दिने? कोलममा दिने। ल हेर्नुहोस् त, काउन्ट गर्नुहोस् त अब कतिवटा लाइन बने? ठ्याक्कै 1 2 3 4 5वटा बन्यो है। 5 लाइन बन्यो, पाँचवटै रो थियो होइन, पाँचवटा रो थियो, पाँचैवटा लाइन बन्यो। भनेपछि अब वास्तवमा लाइन गर्ने होइन, यो असाइन गरेको ठाउँ गर्ने हो है। खासमा भन्न चाहिँ असाइनमेन्ट कहाँ कहाँ कतिवटालाई गरियो भन्दा पाँचवटा थिए, पाँचैवटालाई असाइनमेन्ट गरियो भनेर लेख्नु पनि ल्याङ्ग्वेज हो। तर त्यही कुरा लेख्नलाई कुरो बुझ्न सजिलो होस् भनेर आखिर जतिचोटि असाइन दियौँ त्यतिचोटि लाइन ताने छँदैछ भनेपछि नम्बर अफ लाइन काउन्ट गऱ्यो नि त भयो नि त भन्ने आशयमा नम्बर अफ लाइन्स Equals to number of row or column. रोसँग इक्वल भने पनि भयो, कोलमसँग इक्वल भने पनि भयो है, एउटै कुरा। किन रो र कोलम इक्वल बनाएर मात्रै काम सुरु गर्छौँ नि त हामी, होइन? इक्वल छैन भने त अनब्यालेन्स भन्दै ब्यालेन्स बनाएर जेरो जेरो थपेर पनि हामी ब्यालेन्स बनाएरै काम गर्छौँ भने जब त्यो बनिसक्छ नि, अब यहाँ रो र कोलम त इक्वलै भयो भनेपछि त्यो रो र कोलमसँग नम्बर अफ लाइन पनि इक्वल भयो भनेपछि अब के नि सोल्युसन is optimise. ल हाम्रो फाइनल सोल्युसनमा पुग्यौँ भन्नु पर्यो। अब पुग्यौँ भने के हो त एन्सर भन्नलाई यो गरेर हेर्ने। अब जे वानको यहाँ हेर्नुहोस् है, जे वानको कहाँ गएर हेर्ने भन्दाखेरि एम फाइभमा गएर हेर्ने, जे टूको कहाँ गएर हेर्ने एम फोरमा, जे थ्रीको एम वानमा, त्यस्तै जे फोरको एम थ्रीमा अनि जे फाइभको चाहिँ एम टूमा गएर हेर्ने है। कहाँ गएर भन्दा क्वेसनमा गएर हेर्ने, ठिक छ। यही कुरा मैले हेर्ने भएँ है त। जे वानको एम फाइभमा, जे टूको एम फोरमा अनि जे थ्रीको एम वान, जे फोरको एम कति भन्नुहोस् त, एम थ्री हो। अलि यहाँ सानो भएछ है, ल यसलाई बुझ्नु पर्यो। ल यसमा अलिकति जे वानको एम फाइभ, जे टूको एम फोर, जे थ्रीको एम वान, जे फोरको एम थ्री, जे फाइभको एम टू, ठिक छ। त्यही भ्यालु गएर खोज्ने, हेर्ने, ल्याएर लेख्ने। त्यो ल्याउँदाखेरि कति आयो त भनेर हेर्नु पर्यो। त्यो हेर्नलाई अगाडि जाउँ है त क्वेसनमा। ल क्वेसनमा जाँदाखेरि कति कति भयो त मलाई भनिदिनुहोस् त साथीहरू। जे वानको एम फाइभ भनेको थियो, त्यही सेभेन होला। अनि के थियो जे टूको कहाँ थियो, एम फोर हो कि क्या हो, 14 भयो होला। अनि एकचोटि फेरि हेरौँ है। अर्को कहाँ थियो भन्दा त्यो दुईटा भयो। त्यसपछि एम वान, एम थ्री अनि M two, M one, M three अनि एम टू। पहिला एम वानलाई पऱ्यो, थर्डले एम वान, अनिखेर फोर्थले एम टू, फोर्थले एम टू, एम टू कि एम थ्री, एम थ्री अनि चाहिँ एम टू होला। यही हो त, एकचोटि चेक गरौँ त साथीहरू। अब एम थ्री अनि एम टू। ओके ल यो भेटायौँ। यो नम्बर ल्याएर एड गरेर लेख्नु सबै। ल यो हुँदाखेरि कति भयो त, 7 plus 14 plus 10 plus 14 plus 5 कति आउँछ क्यालकुलेटर थिच्नुहोस् त साथीहरू। त्यसो हुँदाखेरि च्याट बक्समा लेखौँ ल। यो हुँदा 14 14 28 plus 7 गर्दा 35 भयो क्या र। 35 प्लस 5 भनेको 40 भयो जस्तो छ। 40 प्लस 10 भनेको 50 है त। ठ्याक्कै 50 चाहिँ हाम्रो के भयो, टोटल मिनिमम, टोटल के म्याक्सिमम प्रफिट भयो। टोटल म्याक्सिमम प्रफिट चाहिँ 50 भनेर हामी भन्न सक्ने भयौँ। ल त्यसो भए यही कुरालाई हामी ल्याङ्ग्वेजमा लेख्छौँ। ल प्रफिट कति थियो भनेर त्यो लेख्दै जाने। त्यो लेख्दा 7 14 10 14 5 थियो, त्यसलाई एड गर्दा कति भयो भन्ने कुरा हामी टोटल म्याक्सिमम प्रफिट भन्छौँ। त्यो प्रफिट कति आयो, आरएस 50 आयो भनेर हामी फाइनल एन्सरमा लेखिदिन्छौँ। ठिक छ। ल यति गरेर हामीले एउटा क्वेसन कम्प्लिट गऱ्यौँ है साथीहरू। के छ यहाँ, केही छ भने यसो हेरौँ है, च्याट बक्समा लेखौँ। छैन भने म अलिकति थोरै टाइम 2-4 मिनटमा कुरा अर्को पनि गरिहाल्छु है। ल तपाईँले यति सिकिसक्नुभयो भने अब अर्को पनि एउटा इयरको टियु क्वेसन हेरिदिइहालौँ न, के छ र। ल मोडेल क्वेसनकै हेरेँ मैले। मोडेल क्वेसनमा गएर हेर्ने क्रममा कहाँ छ त भन्दाखेरि क्वेसन नम्बर 4 को बी हो कि हो कि जस्तो लाग्यो, हेर्नुहोस् त, हो त। मोडेल क्वेसनको क्वेसन नम्बर 4 को बीमा हो त, यसो पढ्नुहोस् त। जसमा from the following information find the optimal assignment so that the profit is maximize. यो नि प्रफिटकै क्वेसन रहेछ है। On the basis of one machine to one job, एउटा मेसिनलाई एउटा जबमा राख्ने हो, त्यही अनुसार प्रफिट म्याक्सिमाइजकै क्वेसन परेछ। यहाँ चाहिँ के भन्छ थाहा छ, प्रफिट म्याक्सिमाइजको त हो, तर अनब्यालेन्स पनि रहेछ कि। हेर्नु न, ए तिनवटा रो छ, चारवटा कोलम भइदियो कि, भनेपछि अनब्यालेन्स प्लस म्याक्सिमाइजवाला क्वेसन परेछ यो चाहिँ, ठिक छ। यो पनि यसो सर्टकटमा हेरिहालौँ ल, के गर्ने त भनेर। तपाईँले जानिसक्नु भएको छ म्याक्सिमाइज। अब पहिला अनब्यालेन्स त ब्यालेन्स त गर्नै पऱ्यो होइन, ब्यालेन्स गर्न के गर्ने, जेरो जेरो थपिदिने। अनि प्रफिटवाला क्वेसन पऱ्यो भने के गर्ने, म्याक्सिमाइज the profit भन्छ भने अब हाइएस्ट प्रफिटबाट माइनस गर्दै रिग्रेट टेबलमा त पुऱ्याउनै पऱ्यो। ल अगाडि बढौँ है त साथीहरू, यसलाई मैले गर्नलाई ल यहाँ हेर्नुहोस् त, यही क्वेसन जस्ता तस्तै सारेँ पहिला, ए सोलुसन भने टेबल वान भनेर प्रफिट टेबल जस्ता तस्तै सारेँ, ठिक छ। यो टेबल सारिसकेपछि जब यो टेबल बन्यो त्यसपछि म के गर्छु, since number of row not equal to number of column, number of row र नम्बर अफ कोलम त इक्वल छैन, छैन भने के गर्छु, we create dummy रो। यहाँ रो कम भयो हुनाले रो थपेको है, डम्मी रो, अब जे पनि नाम दिन सक्थेँ, डब्लुएक्स एक्सवाइजेड छ, अब एम लेखेँ मैले, dummy row M, and putting के हो, zero as profit of each cell, हरेक सेलमा के भने जेरो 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 राखेर है, ठिक छ। हेर्नुहोस् त मैले एम लेख्दाखेरि अब के गरेको छु, यहाँ पनि जेरो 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 राखेको छु। हेर्नुहोस् त यो सबै के छ, जेरो छ है, जेरो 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 राखेर यति गरेर थपेपछि के भयो, त्यो अनब्यालेन्स प्रब्लम ब्यालेन्स बन्यो है त। ब्यालेन्स भनेपछि अब के गर्ने, अब रिग्रेटमा कन्भर्ट गर्नु पऱ्यो नि त, म्याक्सिमाइज वाला क्वेसन होइन। Converting given profit table into regret अथवा लस टेबल भन्ने बाई के हो, subtracting all profits from maximum profit. Maximum कति छ हेर्नुहोस् त, यहाँ मध्येको सबभन्दा म्याक्सिमम कति हो खोज्नुहोस् त। म्याक्सिमम भनेको 3200 नै हो कि क्या हो, त्योभन्दा अरू छ त, छ भने हेर्नुहोस् है, छैन भने त्यही हो म्याक्सिमम। त्यो म्याक्सिममबाट सबै इच एन्ड एभ्री मेम्बरलाई माइनस गर्ने, माइनस गर्दै जानुहोस्। त्यो माइनस गर्दै गएको टेबललाई हामी के भन्छौँ, रिग्रेट टेबल बनाएर अर्को लेख्छौँ। ल लेख्यौँ, रिग्रेट टेबल भनेर बनायौँ है त। रिग्रेट टेबल भनेर बनाइसकेपछि त्यो लास्टको लाइनमा हेर्नु त जेरो जेरो भएको ठाउँमा 3200 3200 भन्छ सबै है, केही भएन। त्यसपछि के गर्ने, रोको मिनिमम निकाल्ने माइनस गर्ने, त्यति त गरिहाल्नुहुन्छ। अब कोलम मिनिमम निकाल्ने माइनस गर्ने भन्नुहुन्थ्यो, कोलम मिनिमम निकाल्नुहोस् त सबैमा जेरो जेरो आउँछ, किन एउटा रो मिनिमममा एउटा भ्यालु हेर्नुहोस् त 3200 3200 भएको ठाउँमा सबै 3200 छ, रो मिनिमम पनि 3200 आउँछ। त्यो 3200ले माइनस गर्दा सबै टर्म जेरो नै बन्छ। त्यो भएपछि कोलम मिनिमम के हुन्छ, जेरो आउँछ सबैको, किन हरेकमा जेरो भएपछि त column minimum zero column minimum zero भन्ने हुन्छ। यो कोलम मिनिममले माइनस गर्ने स्टेप नै चाहिँदैन कि हामीलाई अब, किन अब कोलम मिनिमम जेरो भएपछि त त्यो किन माइनस गरेर भन्नु पर्यो र, सिधै असाइनमेन्ट गर्न मिल्छ भन्न पाइयो है। त्यसो भए अब असाइन गर्न थालौँ त भन्यो नि, ए फर्स्ट रोदेखि हेर्दै जाउँ त असाइनमेन्ट गरौँ त भन्ने लाग्यो भने ल म पहिलो रोमा हेरेँ सिङ्गल जेरो छ त भन्दै छ सिङ्गल जेरो, यसो हेर्नुहोस् त सिङ्गल जेरो छ कि क्या हो, छ, छ भने त्यसलाई म के गर्छु, जब दिइहाल्छु। ल यो ठाउँमा जब दिने भने रोबाट हेरेर सिङ्गल जेरो भेटाएको भनेपछि त लाइन त कहाँ तान्ने भन्दा कोलममा तान्ने हो भन्न पाइहाल्यो, ठिक छ। यसरी कोलममा काट्यो। अब त्यस्तै अर्को सिङ्गल जेरो कहाँ छ भन्दा सेकेन्ड रोमा हेरेँ, सेकेन्ड जेरोमा छ, रोमा छ त भने छ, हेर्नुहोस् त छैन, अब काटिहाल्यो। थर्डमा हेरेँ, थर्डमा छ त, त्यो पनि छैन। फोर्थमा हेरेँ, फोर्थमा छ त छैन, फोर्थमा त तिनवटा जेरो छ। अब कोलमपट्टि हेर्न जान्छु, कोलमपट्टि हेर्दाखेरि पहिलो कोलममा हेरेँ सिङ्गल जेरो छ भन्दा छ, सिङ्गल जेरो भेटायो भने कोलमबाट भेटेर ल्याएको सिङ्गल जेरो भएपछि लाइन कता तान्ने, रोमा भन्न पाइयो नि त होइन। यसरी लाइन तानेको। यति भइसकेपछि अब काम गरौँ है त। अहिले त के भयो, अघि चाहिँ ठ्याक्कै नम्बर अफ लाइन र नम्बर अफ यहाँ रो मिलेको थियो, अहिले मिलेन नि त, म्याच भएन नि त। म्याच भएन भने के गर्ने भन्दाखेरि बाँकी लाइनले नकाटेका एलिमेन्टहरू हेर्ने, तिनीहरूमध्येको सबैभन्दा सानो नम्बर हेर्ने कहाँ छ भन्नुहोस् त, 200 रहेछ है। हो, त्यो 200ले के गर्ने भने सबैलाई जहाँ जहाँ लाइनले काटेको छैन त्यसलाई माइनस माइनस गर्दै जाने, माइनस 200 गर्ने कति आउँछ लेख्ने, अर्कोमा पनि माइनस 200 गर्ने कति आउँछ लेख्ने हो। जहाँ जब नम्बर अफ लाइन रोसँग इक्वल भएन नि तब बाँकी लाइनले नकाटेकाहरू मध्येको मिनिमम नम्बर जति छ त्यसले सबै अनकभर्ड एलिमेन्टलाई माइनस गर्ने है। अनकभर्डलाई मात्रै भनेको छु नि, फेरि सबैलाई गर्नु होला। अनकभर्डलाई माइनस गरिसकेपछि कतै चाहिँ प्लस पनि गर्नुपर्छ भनेको छु है मैले। कहाँ प्लस गर्नुपर्छ यसो सोच्दै गर्नुहोस् त, प्लस गर्नेवाला ठाउँ कहाँ होला च्याट बक्समा लेख्नुहोस् त। ल मैले अनकभर जतिलाई, जहाँ कभर भएको छैन लाइनले त्यो जतिलाई माइनस गर्दै लेखेँ। जति हुन्छ त्यो नम्बर लेख्छु म नेक्स्ट टेबलमा है। अनि अनकभर चाहिँ सकियो भनेपछि डबल क्रसवाला काहीँ छ भने त्यो ठाउँमा चाहिँ प्लस गर्नुपर्छ त्यही 200ले। ल, त्यति भइसकेपछि बाँकी लाइनले छोएको ठाउँमा के गर्ने भन्दा लाइनले छोएको ठाउँमा हामीले चाहिँ नछुने है, यति सम्झिने, लाइनले छोएको ठाउँमा हामीले चाहिँ नछुने। डबल क्रस यहाँ प्लस नै देखिरहेको छ सिम्बलै होइन, प्लसै गर्ने, अरू ठाउँमा माइनस गर्ने। ओके, यति गर्दा के हुन्छ भने नयाँ स्टेपमा जानुपर्छ। हेर्नुहोस् त, मैले यहाँ लेखेको ल्याङ्ग्वेज हेर्नुहोस् त, number of line not equal to number of row or कोलमसँग equal भएन। त्यो भएर हामी अप्टिमल सोल्युसनमा हामी पुग्न सकेनौँ। त्यसलाई हामी के गर्छौँ अब, therefore solution is not optimal, subtracting least uncovered element. यो अनकभर्ड एलिमेन्टहरूमध्येको लिस्ट भ्यालु है, लिस्ट अनकभर्ड एलिमेन्ट त्यो कति छ 200। कहाँबाट भन्दा फ्रम अल अनकभर्ड एलिमेन्ट, सबै अनकभर्ड एलिमेन्टमा माइनस गर्ने and adding to intersecting point, intersecting पोइन्टमा add गर्ने। भनेपछि यो अरूमा के गर्ने भनेकै छैन, भनेकै छैन, त्यतिकै छोडिदिने, ठिक छ। ल, यतिसम्म तपाईँले गर्न सक्नुहुन्छ। त्यति गर्दाखेरि के आउँछ त, नयाँ टेबल बनाऊ है त। ल, त्यो टेबल यस्तो हुन्छ, हेर्नुहोस् त, नयाँ टेबल यस्तो बन्यो। नयाँ टेबल यस्तो बन्यो भनेपछि जे नम्बर आउँछ त्यो बनेकोमा फेरि मैले रो हेर्दै असाइन गर्दै गर्न खोजेँ, कोलम हेर्दै असाइन गर्न खोजेँ। त्यति गर्दाखेरि तपाईँ एकचोटि यो ट्राई गर्नुहोस् है, ठिक छ। मैले यसो हेर्नलाई हिन्स गर्न सजिलो होस् भनेर यहाँसम्म मैले बनाइदिएँ, ठिक छ। अब तपाईँले आफूले ट्राई गर्ने यसलाई हुन्छ। र पहिलो एकचोटि गर्दाखेरि तिन ठाउँमा मात्र असाइन हुन पाउँछ, तिनवटा लाइन बन्छ। फेरि यहाँ मध्येको बाँकी मध्येको मिनिमम कहाँ छ भनेर खोज्ने, बाँकी मध्येको मिनिमम कति छ हेर्नुहोस् त, बाँकी मध्येको मिनिमम भने त यो 400 हो नि त भनेर त्यही 400ले फेरि माइनस गर्नुपर्छ है। हो, हेर्नुहोस् 400 भेट्यो, त्यो 400 फेरि माइनस गरेर नयाँ टेबल बनाउँछु भन्दै गर्नु पर्यो। अनि फेरि नयाँ टेबल बनाएर फेरि असाइन गर्न खोज्ने, त्यो गर्दा पनि के भन्छ यसो हेर्नुहोस् त, फेरि पनि तिनवटा लाइन बनेछ। यस्तो पनि हुनसक्छ कि, किन बार बार काम गर्दा पनि त्यही असाइन गर्दाखेरि त्यो तिनवटाबाट फेरि घटेर दुईटामा आइपुगिहाल्छ भन्ने छैन। यहाँ पनि फेरि के भन्छ, फेरि तिनटै भन्ने नि हुनसक्छ। त्यस्तो भयो भने फेरि अब के नि नेक्स्ट, फेरि अब बाँकी मध्येको सबभन्दा लिस्ट अनकभर्ड एलिमेन्ट कति छ, 100 छ भन्दा त्यो पनि माइनस गर्ने, त्यो माइनस गर्दा कस्तो हुन्छ भनेर फेरि नयाँ टेबल बनाउने, त्यो नयाँ टेबल बनाउँदाखेरि के हुन्छ भनेर अब असाइन गर्न थाल्ने, त्यो टाइपबाट तपाईँ काम गर्नुहुन्छ। यसको फाइनल एन्सर के हुन्छ भन्ने गरी यहाँ मैले देखाएको छु। त्यो एन्सर देखाउँदाखेरि यहाँ अल्टरनेटिभ सोल्युसन आउने पनि छ। यो अल्टरनेटिभ सोल्युसनको कन्सेप्ट हामी नेक्स्ट क्लासमा पनि कुराहरू गरौँला, ठिक छ। अहिले तपाईँले यसो हेरिराख्नु होला र एन्सर यस्तो आउँदो रहेछ भन्नेसम्म चाहिँ यसो टिपिराख्नु होला, ठिक छ। अब यसलाई कम्प्लिट सल्भ गरेर तपाईँ नेक्स्ट क्लासमा आउनुहुन्छ, ओके। र इक्जाममा आएको अरू क्वेसन पनि तपाईँ सल्भ गर्नुहुन्छ। ती इक्जाममा आएका क्वेसनहरूबाट कुनै सोध्नुपर्ने जस्तो लाग्यो भने त्यो हामी नेक्स्ट क्लासमा कुरा गर्छौँ। यदि त्यस्तो भएन भने हामी बुकका क्वेसनका कुरा गर्छौँ नेक्स्ट क्लासमा। र यो अल्टरनेटिभ सोल्युसनको कुरा म बुकको कुरा सिकाउँदा पनि म पक्कै डिस्क्राइब गर्नेछु है त, ओके। ल, यति भन्दै आजको क्लास मैले यहीँ इन्ड गर्न खोजेँ है त साथीहरू। हस्, thank you.
Thank you, sir.
Okay, thank you.